अलिकति बेइज्जती नै छ क्या। पछि आउँदाखेरि फेरि भोक लाग्छ यार। ओ my, कहिले हो पेट पोल्ने चाहिँ। किम्ची।
कस्तो कालो देखेको हो। खान्छु अनि side by side. Guys, I'm in the kitchen. हल्का मेकअप रिमुभ गरेँ, हल्का अल्टरेसन गरेँ, कस्तो नराम्रो देखेको, because रातो लगाएछ नि त। सो नर्मल टी सर्ट रातो भएपछि त अनि मेकअप पनि त्यस्तै गर्नु पऱ्यो। So had to remove everything. So किचनमा छु, अब पकाउँछु। मैले पहिला के सोचेको थिएँ भन्दाखेरि म स्यान्डविच बनाउँछु सोचेको थिएँ, बट then I thought कि मेरो एउटा भिडियोमा अलिकति राम्रो भ्युज आएको थियो कि त्यो करेन्ट नुडलवाला। सो मेबी आज म करेन्ट नुडल विथ किम्ची ट्राई गर्छु।
So guys, today I'm gonna try current noodle, which is Nepali of course. अब कोरियनहरूले त आफ्नो त्यो तिनीहरूको कोरियन नुडलसँग किम्ची खाने त्यो उस गरिरहेको हुन्छ नि त, त्यो त उस नै हो, त्यो किम्ची भनेको कोरियन नुडलसँग खानको लागि बन्या नै हो, बट यो चाहिँ नेपाली नुडल हो। So I'm gonna try kimchi with Nepali current noodle. So let's boil current noodle first. यसलाई ए ग्यास नै अन गर्नु बिर्सिरह। ल ल, यो ग्यास चाहिँ अलिकति बेइज्जती नै छ क्या। यतापट्टि अन गर्छु। सो यतापट्टिको टर्न अन भयो। हल्का पानी तात्न दिउँ अनि त्यहाँपछि यो हालेर बसाल्ने। अनि मलाई फेरि as you guys know, current 2 PM and all जस्तो नुडल खाँदाखेरि चाहिँ मलाई चाहिँ अन्डा चाहिन्छ नै चाहिन्छ। So let's fry egg or boil egg. Nah, I'm too lazy for today because पकाउन नै छ बेलुकाको खानाको लागि। So I think I'm gonna make, sorry, I'm gonna boil. So let's boil and then I'll see you later. गाइजहरू, अन्डा उसिन्दाखेरि त अन्डा त एटलिस्ट पहिल्यै हाल्न मिल्छ नि, बिर्सिरहेको क्या। पानी उम्लिन लागिसक्यो, अन्डा बल्ल हाल्दैछु मैले यस्तै लाएर। अनि करेन्टको पानी उम्लिसक्यो, सो करेन्ट हाल्छु म। चाउचाउ सकिसक्ने भयो, अन्डा चाहिँ पछि खान पर्ने होला जस्तो छ। केही छैन, I'm gonna be on egg diet रे के। आज टिकटक भिडियो बनाउँदा गाइजहरू I really felt oh my god, म मोटाएछु, because कस्तो मोटो देखिरहेको थियो कि। जुम गरेर खिच्दा नि मोटो छ, जुम आउट गरेर खिच्दा नि मोटो छ। Oh, today that video hit me hard really guys. मोटाएछु यो बुढी मात्र लागिरहेछ। Damn, where the hell is चम्चा? And this is my drawer. I keep my चम्चा here. अनि एउटा यस्तो चम्चा त चाहिन्छ अनि एउटा काँटा चम्चा चाहिन्छ मलाई। सो एकैछिन यसलाई उमाल्छु and then I'll see you. यसमा करेन्ट चाउचाउ अनि यसमा अन्डा साइड बाई साइड पाक्दैछ गाइजहरू। अन्डा चाहिँ अब अलि धेरै बेर पकाउनु पर्ने हो, ढिला बसाले। So I'm gonna have to wait till I finish my current noodle. I'm gonna eat current noodle first with kimchi and then I'll have egg. And also गाइजहरू, आज मेरो कलेज छ नि त। सो मलाई चाहिँ कलेज भएको बेलामा चाहिँ होइन, कलेज अरू बेला चाहिँ होइन, म नेपालमा हुँदाखेरि यस्तै 5-6 बजे नै खान्थेँ, भोकै लाग्थेन। बट अहिले 5 बजे खाएर कलेज 6 बजेबाट स्टार्ट हुन्छ, यहीँ वकिङ डिस्टेन्समै छ। सो म खाएरै जान्छु। अब पछि आउँदाखेरि फेरि भोक लाग्छ यार। ओ my God, त्यही भएर हो कि म मोटाएको। यसरी त देखेको छैन, बट एङ्गलमा यो चाहिँ यो एङ्गलले चाहिँ अलिकति पातलो बनाउनेवाला एङ्गल नै हो। So you guys are not seeing यसरी चाहिँ, तर टिकटकको भिडियो गएर हेर्नुहोस्। ओ my God. अनि हल भिडियो बनाउँछ गाइजहरू। मैले केमार्टबाट किनेको थिएँ टी सर्टहरू, अनि बेस्ट एन्ड लेसबाट पनि किनेको थिएँ टी सर्टहरू। यो टेमुको पार्सल नआएको भएर हो कि गाइजहरू, मलाई केही गर्न मन नलागेको। यो पार्सल हरायो भने भन्यो भने चिन्ता छ नि त मलाई। सो ब्लडी टेमु, यो पार्सल हरायो भने I swear guys, I swear, यो टेमुलाई मैले म नि कोही त्यो फिल्महरूमा देखाउँछ नि जबरजस्तवाला ह्याकर हुन भनेको, अनि त्यहाँपछि जाने थियो त्यो टेमुलाई मैले।
रिस उठ्ने, मेरो पार्सललाई नेग्लिजेन्स गर्ने। 17 जनवरीमा सेड्युल गरेपछि 17 जनवरीमा डेलिभर गर्नुपर्छ नि, थाहा छैन त्यो लोजिस्टिकलाई? त्यो टेमुले भन्न पर्दैन त्यो लोजिस्टिकलाई? Stupid logistic. Anyways, त्यही भएर मेरो आजकल दिनहरू खराब गइरहेको छ, केही गर्न मन लागेको छैन because parcel आएको छैन। Because त्यो पार्सलमा के छ, अब पार्सल आयो भने of course you guys will see, अब पार्सल आएन भने you won't see. That's the problem, that's the चिन्ता, that's the tension guys. कस्तो आश गरेर टेमु हल बनाउँला भनेर अर्डर गरेको कुराहरू हो। सो धेरै गुनासो मात्र नसुनौँ, I'm gonna keep eye on those things as well. So I'll see you. अनि गाइजहरू, मेरो लाइफमा भाग्यको भी पनि छैन क्या, लक्कीको एल पनि छैन क्या, त्यही भएर केही नै सोचे जस्तो हुँदैन जिन्दगी, के भन्नु। गाइजहरू, सो करेन्ट नुडल चाहिँ पाक्यो, सो यसको सुपहरू एड गरेर मोलौँ अनि त्यहाँपछि बाँकी कुरा। मलाई चाहिँ यो ओइल पेस्ट चाहिँ खासै मन पर्दैन, सो धेरै हाल्दिनँ, सबै निचोर्दिनँ। छ यहाँ हाल्न त आधाभन्दा बढी हालेँ, बट सबै निचोर्दिनँ। अनि यो Korean noodle by the way you can eat dry गरेर पनि या फिर सुपी बनाएर पनि। सो मलाई चाहिँ बोथ वेमा खान मनपर्छ, त्यो चाहिँ अब डिपेन्ड गर्छ मलाई कहिले के खान मन लाग्छ त्यसमा डिपेन्ड गर्छ। सो आज चाहिँ किम्चीसँग खाने भएको भएर ड्राई बनाएको। अनि यो पनि सबै नहालौँ गाइज, यसैले हो पेट पोल्ने चाहिँ। त्यो 2 पिएमको जस्तो मसला भएको भए चाहिँ सबै हाल्थेँ, because 2 पिएमको मसला चाहिँ मलाई एकदमै मनपर्छ, करेन्टको मन पर्दैन। सो यो चाहिँ पानीमै हालेर पकाउनु पर्ने थियो, but that's all right. So let's mix it well. कति थोरै देखिएको यार, केही छैन, केही छैन। धेरै मोटाइ छेस विनिता, धेरै खान पर्दैन हैन। So done. अब किम्ची निकाल्छु फ्रिजबाट। So here's the kimchi, sorry, here's the kimchi. So good. It smells so good. म छुट्टै भाँडामा हाल्छु। किम्ची मलाई होइन यत्तिकै मनपर्छ, जस्ट एज अ कम्बिनेसन मन परेन भने भन्न खोजेँ है, don't get me wrong. So यति नै खाम। मैले किम्ची चाहिँ आधा बनाइसकेको छु गाइजहरू। सो
गाइजहरू, अब चाहिँ म बसेर खान्छु। मैले पहिला चाहिँ सोचेको थिएँ कि म लाइभ बस्दै खान्छु, बट नो, मेरो यो मोबाइल चाहिँ तातेछ because त्यो स्पिक सरी not microphone connect गरेर माइक्रोफोन युज गर्दाखेरि चाहिँ मोबाइल तात्दो रहेछ कि। सो मोबाइलमा भिडियो हेर्दै नै खान्छु, लाइभ अहिले पछि बस्छु, भ्याएँ भने भ्याइनँ भने let's see. गाइजहरू होइन खान्छु त भने अन्त रियाक्सनै नदिएर भयो त होइन। किम्ची ट्राई कस्तो कालो देखेको हो, बत्ती अन गर्नु पऱ्यो क्या हो। एनिवेज, अनि ट्राई गरेर रियाक्सन पनि त देखाउनु पऱ्यो नि, how I feel भनेर होइन। सो पहिला म करेन्ट खान्छु अनि साइड बाई साइड किम्ची पनि मुखमा हाल्छु। सो करेन्ट छ यहाँ, होपफुली मेरो आवाज सुन्नेछ because मैले माइक्रोफोन कनेक्ट गरेको छैन यो टाइममा, because I'm in room. So Not that bad है गाइज, not that bad हुन्छ नि त। अब यदि हजुरहरूलाई नुडल्ससँग भेजिस, लेटसहरू यताउति हालेर खान मन लाग्छ भने चाहिँ यो कम्बो is also good. अब म कोरियन नुडल्ससँग, अथेन्टिक कोरियन नुडल्ससँग किम्चीसँगै ट्राई गरेको छैन, so I am not the right person to judge here as well. कुनै बेला त्यो पनि ट्राई गर्छु र I tell you guys how I feel about it. Otherwise यो कम्बो नै मलाई चाहिँ मन पऱ्यो। अब हेर्नु, छुट्टै खायो भने चाहिँ यो किम्ची चाहिँ यत्तिकै खानुभयो भने चाहिँ त्यस्तो टेस्ट आउँदैन हुन्छ नि त, धेरै खान नि सकिन्न, कस्तो के मतमता जस्तो कस्तो काइन्ड अफ हुन्छ कि। अब गुलियो खाँदाखेरि जस्तो हुन्छ नि, अलिकति भन्दा धेरै खान सकिँदैन, हो त्यस्तै हुन्छ किम्ची यत्तिकै खाँदा पनि। बट नुडल्स मुखमा हाल्नु अनि मुखमा नुडल हुँदा हुँदै नै किम्ची मुखमा हाल्नु अनि चपाउनुसँग then it is good है। मलाई चाहिँ मन पऱ्यो। अनि पिरो पनि त हुन्छ नि, त्यस्तो त्यो एकदमै पिरो यतिकै खाँदाखेरि पिरो हुन्छ नि, त्यसलाई किल गरे जस्तो फिल भयो कि। So it is good as के भन्छ टुगेदर। सो अब म बाँकी इन्जोय गर्छु and I'll see you guys later, maybe tomorrow, let me see. भरे पनि पिज्जा बनाउने प्लान छ, so I might see you then. So bye.